पोखरामा मङ्गलबार सम्पन्न प्रधानमन्त्री कप गण्डकी प्रदेश स्तरीय छनौट प्रतियोगिताको फाइनलमा कास्कीले नवलपुरलाई 48 रनले पराजित गर्दै च्याम्पियन बनेको छ। च्याम्पियन भएसँगै कास्की टिमका कप्तान विपिन खत्री र प्रतियोगितामा नायक बनेका अर्जुन कुमालसँगको कुराकानी जस्ताको तस्तै। विपिनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद दाइ।
लगातार अपराजित रहँदै होइन, यो पिएम कपको यो छनौट खेल गण्डकी प्रदेश स्तरीय कास्कीले एउटा च्याम्पियन भएको छ।
हजुर।
यो बेला यहाँले आफूलाई कस्तो महसुस गर्नुभएको छ?
हजुर, जुन हिसाबले हामी अब त्यो सुरुबाट नै हामीले जुन हाम्रो अब केटाहरूले क्लब लेभलदेखि नै राम्रो प्लेटफर्म पाइरहेको थियो, पछि पनि हामीले यता क्लब लेभल पछि 3-4 दिनको क्याम्प लगायौँ। त्यो क्याम्पमा पनि दुई तिनवटा गेम खेल्यौँ। त्यसले गर्दा पनि हामीलाई एकदम राम्रो हेल्प भयो टिम डेभलपको लागि, टिम बोन्डिङको लागि। केटाहरूले एकअर्कालाई राम्रोसँग बुझ्न पायो। होम ग्राउन्ड भएकोले कन्डिसन पनि हाम्रो फेभरमा अलिक बढी थियो। हामीलाई थाहा थियो हाम्रो होम ग्राउन्ड हो, हामीले के गर्दा के हुन्छ भन्ने अलिक बढी हामीलाई आइडिया थियो। त्यो हिसाबले गर्दा पनि केटाहरूलाई इजी भएर जुन हिसाबले एज अ टिम हामी खेल्यौँ, कहिले को कहिले कसैले म्याच जिताएको थियो, कहिले कसैले म्याच जिताइरहेको थियो। आज पनि फाइनलमा अर्जुन र सुभाषले जुन त्यो कोल्याप्सपछि जुन इनिङ खेले, दुइटाले जुन पार्टनरसिप बिल्ड गरे, त्यो पार्टनरसिप नै हाम्रो लागि भाइटल बन्यो। आज त्यो 224, 240 रनको टार्गेट, यो विकेट आज स्लो खेलिरहेको थियो, त्यसमा गर्दा पनि हजुर, एकदम लामो पार्टनरसिप थियो।
97 रनको पार्टनरसिप थियो है।
त्यो पार्टनरसिपले पनि जित्नको लागि हाम्रो त्यो बिल्डअप भयो। उनीहरूको जुन हिसाबले त्यो कन्डिसनमा गएर ब्याटिङ गर्यो, एकदम राम्रो भएर एज अ बलिङमा पनि कृष्णले जुन हिसाबले आज हामीलाई पार्टनरसिपहरू ब्रेक गरेर दियो, एकदम राम्रो भयो।
जस्तो नवलपुर पनि त एउटा सशक्त टिम थियो यहाँहरूको बिचमा है। पहिला लिग चरणमा पनि यहाँले पराजित गर्नुभएको थियो। त्यो फाइनलमा आउँदाखेरि अलिकति केही फरक थियो?
हजुर, आज विक जुन हिसाबले हामी लिग म्याचमा खेल्दा जुन हिसाबको विकेट राम्रो खेलिरहेको थियो, ब्याटिङ विकेट थियो र आज फाइनल खेल्दाखेरि चाहिँ विकेट अलिक स्लो थियो। स्लो साइड भएको हुनाले उनीहरूसँग पनि राम्रो स्पिनरहरू थियो, अपराजित र केडी राम्रो बलिङ फालिरहेको थियो। त्यो राम्रो स्पिनर भएको हुनाले स्लो विकेटमा स्पिनर जहिले पनि हाबी हुने गर्छ र त्यही भएको कारणले गर्दा हामीले अलिक गाह्रो भयो। जुन हिसाबले हामीले उनीहरूसँग पहिलो म्याचमा हामीले लगभग 300 रन बनाएको थियौँ भने आज 240 मात्र बनायौँ, विकेट चाहिँ अलिक भाइटल भयो।
जस्तो पहिला चारवटा विकेट त खासै रन जोड्नै सकेन है।
हजुर, आज जुन हिसाबले अगाडि अलि बिहान हल्का चिसो पनि थियो र विकेट अलिक स्लो खेलेको हुनाले आज अलिक गाह्रो भइरहेको थियो ब्याट्सम्यानलाई। त्यसपछि तर जुन अर्जुन र सुभाषले पार्टनरसिप गर्यो टिमको लागि, त्यो 97 रनको पार्टनरसिप, त्यो पार्टनरसिप एकदम राम्रो थियो उनीहरूको।
शतकीय पारी अर्जुनको यो म्याचमा लगातार उनको शतक भइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
हजुर, जुन हिसाबले अर्जुन खेलिरहेछ, हामीलाई थाहा छ अर्जुन कस्तो ब्याट्सम्यान हो भनेर। उसले अब इभन जिल्लाको लागि मात्रै होइन, प्रदेशमा पनि लास्ट टाइम पनि पिएम कपमा ऊ प्रदेश नेसनलमै बेस्ट ब्याट्सम्यान हो र त्यो किन हो भन्ने कुरा उसले त्यही प्रुभ गरिरहेको छ। जुन हिसाबले अब फर्स्ट त्योभन्दा अगाडि पनि एउटा सेन्चुरी हान्यो, दुईवटा सेन्चुरी हान्यो टुर्नामेन्टमा। त्योभन्दा अगाडि 91मा आउट भएको थियो नवलपुरसँग नै, तर त्यो आज त्यसले नवलपुर टिमसँगै त्यो 100 फेरि फिनिस गर्यो र एकदम राम्रो ब्याट्सम्यान। त्यसको लागि सधैँ खुसी हुन्छ, त्यसले पर्फर्म गर्दा खुसी लाग्छ, किनकि अब सधैँ एउटै जिल्लाबाट खेल्ने, एउटै प्रदेशबाट खेल्ने, लास्ट टाइम अहिले एनपिएल पनि एउटै टिममा थियौँ र त्यसले रन हान्दा खुसी लाग्छ एकदम।
जस्तो वान डे फर्मेटमा हेर्ने हो भने गण्डकी प्रदेशको टिम चाहिँ एकदम बलियो जस्तो लाग्छ होइन। अर्जुन कुमाल, विपिन खत्री नाम चलेका खेलाडीहरू होइन धेरै छन्, तर जब नेसनल लेभलमा जब यो टिम पुग्छ त्यहाँ चाहिँ अलिकति कमजोर देखिन्छ वान डे फर्मेटमा, कारण के छ?
हजुर, जुन हिसाबले अब भन्नुभयो, अब त्यही अलिकति अब सबैजना एक्सपिरियन्स हुँदैन हाम्रो टिममा। अब अलि नयाँ केटाहरू पनि लगेर अब जुन यङ टिम छ नि त, अनि यङ टिम भएपछि अब त्यो माथिको लेभलको एक्सपिरियन्स अब सबै प्लेयरमा छैन। अब चार पाँचजना प्लेयर मात्र रेगुलर त्यो लेभलको क्रिकेट खेलिरहेको छ र अब नि अलि यङ टिम भएको हुनाले पनि त्यो एक्सपिरियन्स नभएको हल्का अब ठुलो प्लेयर अलिक प्रेसरमा आउने त्यो चाहिँ अलि खट्किरहेको छ र योपालि हामी त्यही सोचिरहेको छौँ। अब योपालि फेरि हाम्रो प्रदेशले पनि हामीलाई यसपछि फेरि तिनवटा गेम दिइरहेको छ, जुन अब यो सिलेक्सन जिल्लाबाट 24जना नाम निकालेर बेस्ट 24 निकालेर फेरि त्यो 24को गेम हुन्छ र त्यो गेमबाट अब बेस्ट 14 निस्किन्छ। सायद त्यो दुईवटा म्याचेसहरूले अझ बढी हेल्प गर्ला टिमलाई त्यो फेजमा कि अब त्यो सिनारीमा, किन बेस्ट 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 खेल्दाखेरि त्यो प्रेसर बढी हुन्छ र अझै राम्रो बलिङ एट्याक, अझै राम्रो ब्याट्सम्यान भेटिन्छ र त्यो हिसाबले गर्दाखेरि अझै बढी फाइट हुने हुनाले अब त्यो प्रेसरहरू ह्यान्डल कसरी गर्ने भन्ने सिक्छ भन्ने आशा छ।
जस्तो अब यो पटकको चाहिँ पिएम कपको चाहिँ गेम चाहिँ काठमाडौँ र पर्सामा दुईवटा भूगोलमा हुँदैछ, एकदम गर्मी ठाउँ, अलिकति चिसो ठाउँ, कस्तो पर्फर्मेन्स होला अब गण्डकीको?
हजुर। हजुर। हजुर, मेन त अब काठमाडौँमा त अब यो पोखराको पोखरा जस्तै हुन्छ, त्योमा चाहिँ अलिक इजी हुन्छ होला र त्यसपछि तल वीरगन्जमा।
वेदर कन्डिसनले कतिको फरक पार्छ?
हजुर, अलिकति फरक चाहिँ पार्छ। जुन हिसाबमा अब काठमाडौँ र पोखराको वेदर चाहिँ मिल्दोजुल्दो हुनाले खासै इफेक्ट नपार्ला, तर जुन वीरगन्जमा चाहिँ अलिक गाह्रो हुन्छ त्यसमा चाहिँ, किनभने चाहिँ अब केटाहरू म्याक्सिमम् काठमाडौँ पोखरा भनेपछि अब यो हाम्रो माथि पहाडी भेगकै नै छ नि त, तराई भेगमा चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ। तर के चाहिँ म चाहिँ केमा कन्फिडेन्ट छु भनेपछि अब हामी फर्स्टचोटि खेल्न गइरहेको होइन वीरगन्ज जनकपुर, किनकि लास्ट टाइम पनि तिन चारवटा नेसनल T20 नेसनलहरू त्यहीँ गएर खेलेको छौँ। हामीलाई आइडिया छ कि त्यहाँको गर्मी कस्तो हुन्छ, त्यहाँको विकेट कस्तो हुन्छ, त्यहाँको गाउँ ग्राउन्डहरू कस्तो छ, त्यो आइडिया छ र त्यही अनुसार त्यसले चाहिँ पहिला खेलेको हुनाले चाहिँ फर्स्टचोटि भएको चाहिँ अलिक गाह्रो हुन्थ्यो होला, पहिला खेलेको एक्सपिरियन्सले गर्दा अलिक सजिलो हुन्छ भन्ने फिल भइरहेको छ मलाई चाहिँ।
धन्यवाद यहाँलाई।
हस्, thank.
हाम्रो।
बिचमा हुनुहुन्छ कास्की टिमका सदस्य अर्जुन कुमाल। स्वागत छ अर्जुन भाइ।
धन्यवाद।
लगातार यो प्रतियोगितामा चाहिँ दुई पटक शतक होइन, एक पटक 91 रन बनाउनु भयो। अहिले जित पनि तपाईँहरूले उपाधि पनि च्याम्पियन पनि हुनुभएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो फिल भइरहेछ। अब पिएम कपभन्दा पहिला हामीले अब जिल्ला गेम खेल्न पाइरहेछौँ होइन। अब त्यसमा चाहिँ पर्फर्म राम्रो पनि भयो होइन। अब त्यहाँबाट अलिक कन्फिडेन्स पनि आएको छ होइन। अब I hope त्यहाँ गएर पनि अब राम्रै गर्छु भनेर।
जस्तो अब यो फाइनलमा सेन्चुरी बनाउने भन्ने लक्ष्यको साथ तपाईँले जुन 4 विकेट लगातार डाउन हुँदा पनि तपाईँ टिकेर करिब करिब अन्तिमसम्म खेल्नुभयो नि त।
हजुर।
अब लागेको थियो 240को टार्गेट बन्छ भन्ने?
बिलिभ चाहिँ थियो मेरोमाथि। अब कि अब अर्को पार्टनर पनि अब भण्डारी आएको थियो, त्यो सुभाष भण्डारी नै आएको थियो। अब त्योसँग नै कुरा भइरहेको थियो। अब त्यति बेला नि हामीले सिङ्गल डबल चाहिँ माइन्डमा थियो कि विकेट त्यस्तो सजिलो चाहिँ थिएन होइन। अब त्यहाँबाट अलि गाह्रै थियो। अब फेरि नै हामीले अब च्यालेन्जिङ थियो, त्यसमा नि हामीले त्यही मेन्टली चाहिँ हामी त्यो थियौँ।
नवलपुरसँग त फर्स्ट म्याच लिगमा खेल्दाखेरि सहज रूपमा जित हात परेको थियो होइन?
हजुर।
तर यो फाइनलमा आएर फेरि भेट भएर होइन, फेरि खेल्दाखेरि असहज चाहिँ भयो है?
हजुर।
कारण के थियो? नवलपुर अलिक बलियो टिम हो अरूभन्दा?
बलियो भन्दा नि अब तिनीहरूमा अब भनौँ न अब ब्याटिङहरू चाहिँ तिनीहरू राम्रो होइन, तलसम्म खेल्नको लागि पनि प्लेयरहरू छन् होइन। अब बलिङ अट्याक पनि राम्रो छ तिनीहरूको।
जस्तो अब पिएम कपको लागि जाँदै हुनुहुन्छ, एउटा नेसनल गेम खेल्न होइन। अब पहिला विगत पनि यहाँको पर्फर्मेन्स एकदम राम्रो थियो। अब यो पटक चाहिँ कस्तो हुने आशा गर्नुपर्छ? दुई ठाउँमा दुई फरक वेदर कन्डिसनमा चाहिँ गेम हुँदैछ।
अब लास्ट टाइम हामी सोचे जस्तो चाहिँ हाम्रो रिजल्ट चाहिँ लिएर आएको थिएनौँ होइन। अब अलिअलि चाहिँ मिस्टेक भएको थियो। अब योपालि चाहिँ हामीले जुन हामीले लास्ट टाइम हामीले मिस्टेक गरेको थियौँ त्यो चाहिँ योपालि चाहिँ नौ भनेर सोचेछौँ होइन। अब जुन हामीले फिल्डिङहरूमा चाहिँ हामीले ल्याक गरेछौँ होइन, ब्याटिङमा अलिकति हामीले रेस्पोन्सिबिलिटी लिएको थिएनौँ लास्ट टाइम। त्यस्तै अब योपालि हामीले राम्रो गऱ्यौँ भने जस राम्रो रिजल्ट लिएर आउँछौँ, क्रिकेट चाहिँ बेटर खेल्छौँ।
धन्यवाद, बधाई छ यहाँलाई।
Thank you.
उनी थिए विपिन खत्री र अर्जुन कुमाल, कास्की टिमका सदस्य मात्रै नभइकन गण्डकी प्रदेश टिमकै महत्त्वपूर्ण दुई सदस्यहरू। यो कुराकानी पोखरा स्पोर्ट्समा यहाँहरूलाई कस्तो लाग्यो? Pokhara sports like, comment, share र सब्सक्राइब गरिदिनुहोस् भन्दै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।